खोलाको गतिले गर्दामा, खोलाको पानीले गर्दामा, खोला बढेको कारणले गर्दामा हाम्रो गाउँका नानीहरूलाई हामी यसरी खोला तार्नु परिरहेको छ। र दुःखको कुरा चाहिँ के हो भने हामीले सालै पछि यस्तै अवस्थाहरू झेल्नु परिरहेको छ। पुल एउटा सानो छ, त्यो पुलले यो खोलाको पानीलाई थाम्नु सक्दैन र खोलादेखि पुलदेखि बाहिर पानी कुदेको अवस्थाले गर्दामा हामीले गाडीमा लान पनि सकेन योपालि। र नानीहरूलाई आज स्कुल किन यसरी जबरजस्ती पठाइँदैछ, किन यसरी बोकेर लान्छ भनेर तपाईँहरूले गुनासो राख्नुहुन्छ होला। र आज एकदमै इक्जाम छ, अनि इक्जाम चलिरहेको भएको कारणले गर्दामा हामीले यो अवस्था गर्नु परेको छ, किनभने इक्जाम छुटाउनु हामीले सक्दैनौँ। सो यसरी नै गाउँका सारा व्यक्तिहरू, गार्जेनहरू आएर यसरी दुःख गर्दै खोला तारेर हामी पठाइरहेको छौँ। सो सरकारबाट पनि केही अपेक्षा छ कि हामीलाई झट्टैभन्दा झट्टै यसको सल्युसन गरिदियोस् भन्न चाहन्छौँ हामी सारा गाउँवासीले। खोलाले जुन प्रकारको हामीलाई क्षतिग्रस्त गरिरहेको छ, यो खोलाले मात्रै होइन, उतापट्टि पनि हाम्रो एउटा खोला छ रुमजुङ खोला, जो रुमजुङ खोलाले पनि हामीलाई एकदमै असुविधा गरेको छ। सारा पोख्रेबुङवासीलाई पनि एकदमै असुविधा गरेको छ। हाम्रो गोरुबथानै आउनुपर्ने जानुपर्ने धेरै कामहरू लिएर हाम्रो अफिसहरू पनि त्यतै छ। बिडिओ अफिस भयो, हस्पिटलहरू भयो, ग्यासको अफिसहरू भयो, ब्याङ्कको सबै कुरो उतै भएको कारणले गर्दामा हामीलाई एकदम यो रुमजुङ खोलाको पनि इम्पोर्टेन्ट छ। र रुमजुङ खोलामा पनि यस्तै खोला बढेकोले गर्दामा उताको नोम फरेस्ट बस्तीको, छोटा माङजिङको अनि पोख्रेबुङ जिपीको लगायत सारा पोख्रेबुङ जिपीका व्यक्तिहरूलाई पनि असुविधा भइरहेको छ। अनि रुमजुङ खोलाले जति असुविधा भएको छ त्योभन्दा पनि एकदमै बेसी हामीलाई यो फागु खोलाले एकदमै बेसी असर पारेको छ। नानीहरूलाई यस्तो दुःखको अवस्थामा हामीले यसरी पार गरेर गार्जेनहरूले आफ्नो ज्यानको रिस्क गरी गरी हामीले यसरी पार गरेर पठाउनु पर्ने हुन्छ सालै नै। सो आजको दिन चाहिँ एकदमै बेसी हिजो रातिको पानीले एकदमै बेसी ठुलो खोला बढेको कारणले गर्दामा हामीले गाडीलाई पनि लानु सकेनौँ। गाडी पनि हामीले यहीँदेखि फर्काउने निर्णय गऱ्यौँ र नानीहरूलाई यहाँबाट खोला पार गरेर उनीहरू यसरी यसरी हिँडेर अब जान्छ। उतापट्टि पनि एउटा खोला छ, त्यो खोलामा पनि जुन चाहिँ जिटिएको कार्यकालमा त्यो पुल भत्काएर नयाँ बनाइन्छु भनेर त्यो पुल पनि बनाएको छैन। सो त्यहाँनिर हिजो होम पाइप लगाउने काम भयो अरे, तर त्यो होम पाइप एकदम सानो सानो लगाएकोले गर्दामा त्यो पनि सक्सेस नहुने अवस्था छ। त्यो विषयमा पनि हाम्रो माथिका व्यक्तिहरूले ध्यान पुर्याइदिने भन्ने हामी सारा गाउँलेवासीले आशा राख्दछौँ। हाम्रो बुथ नम्बर 267 र फागु फरेस्ट बस्तीका सारा जनताले यही अपेक्षा गरेको छ कि हामीलाई झट्टै भन्दा झट्टै यसको सल्युसन गरिदियोस्। र उताको खोला पनि हामी अहिले पार गरेर तपाईँहरूलाई देखाउनेछौँ कुन अवस्थामा कुन प्रकारले काम गरिएको छ।